दर्शकवृन्द, हत्या भएको एक हप्तापछि लास भेटिएको छ, त्यो पनि खोलामा पुरेको अवस्थामा। आजभन्दा केही दिन अघि मात्र एउटा कार झापाको चाराली जङ्गलमा जलेको अवस्थामा भेटिएको थियो अनि मान्छे गायब थियो, हराएको थियो। परिवारले मेरो मान्छे कतै किडन्यापमा पो पर्यो कि भनेर एक किसिमको शङ्का गरिरहेका थिए र नभन्दै आजको दिनमा उक्त जलेको कार कसले चलायो त, ती व्यक्तिको लास एउटा बिरिङ खोलाको पुल मुनि भेटिएको छ। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ झापाको शिवसतासी नगरपालिका वार्ड नम्बर 10बाट तपाईँहरूमा सार्वजनिक गरिरहेका छौँ। अब कसरी भेटियो हेर्नुहोस्, घटना यसरी भएछ कि जहाँ चाहिँ यही घर यहाँ पछाडि देखिराख्नु भएको छ, यही ठाउँमा आएको छ। यही ठाउँको एकजना 33 वर्षीय सरोज शर्मा भन्ने व्यक्ति हराएका थिए र हराइसकेपछि आफ्नो परिवारले मिडियादेखि लिएर सम्बन्धित निकायमा जहाँ तहीँ खोजीनीति गरिरहेका थिए र आज लास यसरी भेट्यो। यही ठाउँका एकजना सुनिल शाह भन्ने व्यक्ति पक्राउ परेको छ। अब त्यो मान्छेलाई योभन्दा अगाडि पनि पक्राउ गरेका रहेछन् र पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको हो, सोधीखोजी गरेको र सोधीखोजी गर्दाखेरि हामीलाई थाहा छैन, यो विषयमा केही पनि थाहा छैन भनिसकेपछि प्रहरीले उक्त व्यक्तिलाई छोडिदिएको अवस्था थियो। अब जब छोड्यो, छोड्ने बित्तिकै उक्त व्यक्ति फरार भएछन्। अब फरार भइसकेपछि केही दिनमा गाडी जलेको अवस्थामा भेटियो अनि त्यो मान्छे भागेर इन्डिया छिर्न लागेका रहेछन्। विराटनगरको जोगमुनि भन्सारसम्म पुगिसकेपछि उक्त व्यक्तिलाई त्यहीँ पक्राउ गरेको अवस्था छ प्रहरीले। र प्रहरीले जब सुनिल शाह भन्ने व्यक्तिलाई पक्राउ गरिसकेपछि लास कहाँ छ त भनेर सोधी खोजी गर्दा झापाको बिरिङ खोला छ, त्यसको पुल मुनि प्लास्टिकमा पोको पारेर 2 फुट अन्दाजी त्यति जति खनेर सरोज शर्माको शव त्यहाँनिर गाडेको अवस्थामा आज बिहान मात्र भेटिएको छ। अब घटना यति डरलाग्दो छ कि जब सुनिल शर्मा भन्ने व्यक्तिले गाडीमा आगजानी गर्यो त्यति बेला पेट्रोल छर्केर गाडी जलाउने क्रममा उसको मास्क जलेको रहेछ, अलिकति हातमा चोट पनि लागेछ। त्यसपछि त शङ्काको घेरामा त अवश्य परि नै हाल्छ र शङ्काको घेरामा पर्दै गर्दा उक्त व्यक्ति चाहिँ फरार भएको थिएछ। अब फरार भइसकेपछि त के कारणले फरार भयो त, यही गाउँको मान्छे, त्यो पनि छिमेकी, जसले पनि शङ्का त गर्ने कुरा आयो र शङ्का गर्ने क्रममा अन्तमा उक्त व्यक्तिलाई पक्राउ गरिएको छ अहिले हत्याको आरोपमा। उनी मात्र होइन, उहाँ सँगसँगै 3 जना पनि पक्राउ गरेको छ। तसर्थ प्रहरीले अहिलेसम्म नाम खुलाएको छैन, पक्कै पनि अनुसन्धानपछि नामहरू खुलाउँछ होला। अहिले हामी स्वयं मृतकको यो घर भने यतापट्टि चाहिँ हत्याको आरोपमा अहिले पक्राउ परेका सुनिल शाहको घर पनि हामी देख्न सक्छौँ र स्थानीयवासीले अलिकति आक्रोशित भएर सुनिल शाहको घरमा तोडफोड गरेको अवस्था पनि छ। अब घटना के कारणले घट्यो, के थियो रिसिबी भन्ने विषयमा चाहिँ यहाँका स्थानीयवासीदेखि लिएर सबैजनालाई हामीले सोध्यौँ। उहाँहरूले भन्नुहुन्छ हामीलाई यो विषयमा केही पनि थाहा छैन। स्वयं मृतकको बुवाले भन्नुभएको छ कि हामीसँग कोहीसँग त्यस्तो दुश्मनी पनि छैन, कोहीसँग झगडा पनि गरेको छैनौँ र यत्रो ठुलो घटना कसरी के कारणले घट्यो भन्ने विषयमा म आफै छक्क परेको छु भनेर स्वयं मृतक सरोज शर्माको बुवाले हामीलाई जानकारी गराउनु भयो। र हामी आज यहाँबाट तपाईँहरूमाझ यो खबर जानकारी गराउँदै गर्दाखेरि उक्त सरोज शर्माको दाई अमेरिकामा हुनुहुँदो रहेछ र सरोज शर्मा पनि काठमाडौँमा बस्दै आएको भन्ने खालको कुरा उहाँको परिवारले हामीलाई जानकारी गराउनु भयो र दसैँ मनाउनको लागि घर आएको थिएछ सरोज शर्मा र दसैँ मनाउन नपाउँदै उहाँ हराइसकेपछि उहाँको गाडी भेटिसकेपछि आज उहाँको लास भेटिएको अवस्था छ। जब मान्छे हराएपछि तपाईँहरूले खोजीको लागि सम्बन्धित
त्यो ढिलो भइसक्यो।
पुरै मिडियामै हालेको नि।
निकायहरूमा
हजुर हजुर, निवेदन सुरुङ्गामा निवेदन हालेको, आइतबार हरायो होइन, सोमबार मङ्गलबार त्यहाँ निवेदन भइसक्यो।
ए हजुर हजुर हजुर, अनि त्यसपछि त्यो गाडी जलेको कुराहरू आएको थियो नि, अनि त्यो ठाउँमा नि पुग्नुभयो तपाईँहरू?
हजुर हजुर, हामी पुग्यौँ।
त्यो गाडी चाहिँ तपाईँहरूकै हो?
हजुर, पुष्टि भइसक्यो।
उहाँ के विवाहित हुनुहुन्छ, परिवार पनि छ कि उहाँको?
हत्यारा अभियुक्तलाई पनि त अनुसन्धानको लागि लगेको रहेछ नि त,
अस्ति भर्खर फागुनमा बिहे गरेको,
ए
बोलाएको रहेछ त्यतिखेर हामीले गरेको होइन भनेको छ कि
बालबच्चा त रहेन रहेछ। एकजना
अस्ति भर्खर।
अगाडि पनि सुरुङ्गामा।
बिहे गरेको।
जस्तो त्यो अहिले हत्याको आरोपमा पक्रेको सुनिल के भन्नुभयो, सुनिल शाह, त्यो मान्छेलाई पनि त्यतिखेर पक्रेको थिएछ नि त होइन?
सोधी शङ्का जब लागेपछि नि सोधी खोजी गर्नको लागि त्यो दुईजना लगेको थियो, यहाँ घरको भान्जा अनि त्यो भाइलाई लगेको थियो होइन।
अँ ल थियो, अँ अँ
अनि सोधी खोजी गरेर छोडिदिनु भएछ उहाँहरूले होइन,
अँ त्यति बेला चाहिँ के भनेछन् उनीहरूले?
हामी होइनौँ भनेर, हामीलाई थाहा छैन, हामी होइनौँ भनेर भन्नुभएछ।
ए हामी होइन, ए हजुर हजुर। अनि पछि चाहिँ कसरी थाहा पाइसक्यो?
त्यस पछाडि बाहिर निस्किसकेपछि तिनीहरूले हामीलाई शङ्का गर्यो, भोलिको दिनमा नराम्रो हुनसक्छ है भनेर भन्नु है।
अँ ए अँ अँ ओके,
अनि फेरि त्यहाँ गएर निवेदन हाल्नु न भनेर भनेपछि अब किटानी जारी दिनुपर्छ भनेर भन्नुभएछ।
अँ
किटानी जारी दिन हाम्रो बुहारी त जान चाहिँ गएकै थियो होइन, उहाँ के अरे चन्द्रगढी होइन, अब उता दिएका छन्, सबै जारी दिएका छन्, अब यता मान्छे त खोज्नु पर्यो नि त।
हजुर, हजुर हजुर, पर्यो पर्यो।
उहाँहरूले चाहिँ हामी गर्दैछौँ भनेर भन्नुभयो।
हजुर हजुर।
प्रशासनलाई सोध्नु न यो कुराहरू,
अनि त्यसपछि चाहिँ त्यो प्रशासनले चाहिँ कसरी चाहिँ पत्ता लगाएछ कि यही मान्छे हो भनेर? अनि पछि लास पनि त्यही मान्छेले देखाएछ नि, कसरी भयो?
त्यो मान्छे लुको नि त भागो फेरि आएर घरमा बस्यो, अनि घरमा बसेपछि फेरि त्यो मान्छे भागेछ।
ए जब त्यो प्रहरीबाट आयो, घर आयो, अँ ए अँ अँ
खाजा खान्छु भुटेको भात खाएर निक्लेपछि आमा हराएको हराइ भएर नि आमाले गएर चाहिँ मेरो छोरो हरायो भनेर उजुरी दिने गएको।
फेरि ए
छोरो हराएपछि जब हाम्रो छोरो पो
उल्टै उल्टै
अँ
हराइरहेको छ, उसको छोरो किन हरायो? हामीलाई पनि डर छ नि त सर, होइन?
हो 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 अँ
हामीलाई डर छ नि त, हाम्रो छोरो किन हरायो, कहाँ हरायो त?
अँ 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 हो हो हो
उसको छोरो चाहिँ के भएर हरायो त? गल्ती छैन भने त मान्छे किन लुको त नि? लुकेपछि उहाँ कहाँ गएर इन्डियाको बोर्डरतिर कताबाट पुलिसहरूले पक्रेर ल्याएर अनि उसलाई सरेन्डर
कताबाट पक्रेर ल्याउनु भएको छ अरे।
ए अनि मात्रै उसले चाहिँ लास यो ठाउँमा छ भनेर भन्यो।
गराउँदा अनि मात्रै उसले हिजो बको अरे छ भने उसले देखाएको अरे।
हजुर हजुर हजुर, उसले आफै लगेर देखाएको रहेछ, आफै लगेर देखाएको
अब पनि आज बिहान
आमामामामामामामामा, योभन्दा अगाडि उसको आँखामा अलिकति डर थिएन?
रहेछ।
छैन छैन छैन,
डर थिएन।
प्रहरीले पक्रेर लग्यो, सोध्यो, तर पनि उसले मैले गरेको होइन भन्यो।
छैन, डर छैन, होइन भनौँ
आएर बसेको मान्छे यहाँ होइन,
अँ
छैन।
बुधबारको दिन यहाँ आएर बस्यो।
अँ
आइतबार हरायो हाम्रो नानी होइन, आइतबार सोमबार मङ्गलबार बुधबार यहाँ धेरै मान्छे हुँदाखेरि बुधबारको दिन आएर बस्यो पनि एकछिन कुरा सुन्नु हो।
अँ अँ ए अँ, उसलाई त थाहा छ मैले मारेको छु भन्ने कुरा, तर तपाईँहरूसँग आएर बस्यो पनि, कुरा पनि गरो।
उसले एउटा मोबाइल दिएको रहेछ हाम्रो भाइलाई। होला, बस्यो बस्यो आएर बस्यो यहाँ निकै बेर बस्यो।
कत्रो आँट यार।
अनि
ए पुरै छत मनाएर
एउटा मोबाइल पनि उसले दिएको रहेछ हाम्रो भाइलाई।
अनि त्योभन्दा अगाडि गाडी आगजनी पनि भयो भन्ने छ नि, के छ त्यो?
पछाडि भएको, पछाडि
त्योभन्दा पछाडि भएको।
पछाडि चाहिँ हो।
हो मान्छेलाई साथ मारी, हाम्रो शङ्का मान्छेलाई साथ मारिवरी त्यस पछाडि
ए ओके, मान्छे
गाडी
मान्छे त गायब गरिएर यिनीहरूले, त्यस पछाडि गएर तपाईँको त्यो गाडी चाहिँ सानो त छैन, कसरी लुकाउनु?
अँ अँ
अनि त्यस पछाडि गाडी आगो लागेछ।
जस्तो मान्छे तपाईँहरूको मान्छे हरायो नि, कति दिनपछि चाहिँ गाडी जलेको अवस्थामा भेटियो?
हजुर आइतबार गाडी हरायो है।
हजुर,
ए आइतबार हरायो, आइतबार सोमबार मङ्गलबार बुधबार हिजो होइन गाडी हिजो अस्तिको दिन गाडी जलाएको सबैले देखिहाल्नु भयो।
अस्तिको दिन 4 दिन, 4 दिन पछाडि
4 दिन पछाडि गाडी जलायो, उसले लुकाउने ठाउँ पाएन भनौँ
पाएन लास्टमा
पाएन पाएन।
न अब, होइन?
हजुर
अनि त्योभन्दा अगाडि नै मारिसकेको थियो।
मारेर चाहिँ कहिले मार्यो अब त्यो कन्फर्म छैन।
ओहो हो हो,
त्यो ठुलो गाडी अब कहाँ लुकाउनु भन्दाखेरि लगेर
अनि यो नि हजुर तपाईँहरूलाई नि अलिकति कुनै डाउट छैन कि के कारणले यो घटना घट्यो होला?
बोर्डर छेउमै।
केही चाहिँ
छैन सर, छैन।
सक्यो, शङ्का गर्न सके त त्यतिखेर गएर आएको।
पहिल्यैदेखिको कुनै त्यस्तो खटपट पनि थिएन
के
अनि रात दिन हिँड्ने मान्छे
सुनिल के अरे उसको नाम?
सँगै बसेर सँगै खाने।
सुनिल शाह होइन त? अहिले हत्याको आरोपमा पक्राउ परेको
हजुर हजुर,
अभियुक्त सुनिल शाह।
अपराधीले अपराध गर्यो, त्यसले पनि सजाय चाहिँ पाउनुपर्छ भन्ने मान्यता हो हाम्रो।
हजुर हजुर
हाम्रो चाहिँ त्यही हो।
यसको त सर फाँसी हुनुपर्छ, त्यसलाई सजाय मात्रै
मार्न पाइँदैन नि मान्छे,
हजुर हजुर, कसैको
हाम्रो
होइन नि।
ज्यानमाथि होइन।
नेपालमा फाँसीको कानुन छैन।
नेपालमा कानुन केही छैन,
हो। यही दुःख लाग्दो कुरो हो नि।
दुःख लाग्दो कुरो, किनभने केही नगरी मारेको छ नि त।
अब हाम्रो छोरो जसरी मारेको
ओहो
केही थियो भने रिसिपी थियो भने एउटा कुरा है, केही थियो भने केही नगरी मारेको छ नि त।
अब यसलाई त कानुनले त्यसको सजाय त कानुनले देला नि त।
कानुनले देला, दिन्छ पनि, दिनु पनि पर्यो नि त।
कानुनले 20 वर्ष सजाय दिन्छ, त्यो सजायले के हुन्छ? फेरि फर्केर यही गाउँमा आउला हो नि त।
होइन,
हाम्रो छोरो त
आउन सक्छ
आज हाम्रोमा आएर भोलि अर्को मार्छ, पर्सि अर्को मार्छ,
हरायो, मेरो दिदीको छोरो हो, सानो छोरो।
होइन, तर कानुनले 20 वर्ष सजाय दियो भने त अब त्यसमा
छोड्नु हुँदैन।
होइन, मार्न सक्छ नि त फेरि
अब
उनीहरू ढुक्कै
अरूलाई पनि त्यस्तो मान्छेले
जे घटना त
काठमाडौँ बस्ने
अपराधी
घटिसक्यो।
मान्छे क्या, यो दसैँमा आएको रहेछ है।
त्यो होइन सर, यसलाई त फाँसी नै हुनुपर्छ, अर्को होइन। हामीलाई फाँसी माग गर्ने।
हुनु त हो, हुनु त हो। ए अस्ति पनि जेन्जीको आन्दोलनमा के अरे जेलबाट भागेकोहरूले कत्रो कत्रो घटना घटायो होइन त? हो, यो डर त्रास अहिले नेपाली जनतामा छ, यो छैन होइन छ।
पैसामा बिक्नु भएन, कानुन छ, कानुनले जे गर्ला।
हो हो।
अब निर्दोष मान्छे अब मरो,
अब पीडितको एउटा आत्मशान्ति भनेको त दोषीमाथि कानुनी कारबाही भयो भने त्यही मात्रै त, त्यति चाहिँ हो, छुट हुनु हुँदैन, कानुन अपराधबाट होइन उम्किनु पाउँदैन त्यति।
दोषीमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो। हामीले त्यति नै हो माग गरे। हुँदैन हुँदैन यो गाउँको।
गयो खोजे, आइतबार खोजिएन।
अँ
रातमा नआउँदाखेरि उसलाई बिहा भयो कि आइतबार सोमबारदेखि खोज्यौँ।
उम्, उम्,
सोमबारदेखि यता सुखेडाङ्गी कहाँ कहाँ पुगेँ पुगेँ पुगेँ।
अँ
यहाँदेखि कुनै कुनै मान्छेले भन कि से अलिक आर्जे पनि देखाउनुपर्छ, यता पनि गर्नुपर्छ, सबै भएर उता गएँ, चारैतिर घुरेँ, केही पत्तो लागेन।
उम्, त्यहाँदेखि
त्यहाँदेखि के भयो भन्नुहुन्छ भने त्यो हत्यारा चाहिँ कुदिआयो, यहाँदेखि कुद्दैछ घुर्दैछ, होइन ऊ त आउँछ हेर्छ, फुफाजु फुफाजु भन्छ, फुपू भन्छ, हामीहरूको एउटा साइनोले।
यहाँ कुदेर के भन्दा यहाँ कुदेर हत्यारा के भन्छ? अँ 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 साइनोले साइनो लाउँदै आयो।
हजुर हजुर।
त्यस पश्चात के गर्यो हत्याराले?
अनि त्यहाँदेखि के गर्यो हत्याराले भने त्यहाँदेखि यो चाहिँ यहाँदेखि गयो त्यति बोलेर, त्यहाँदेखि पत्तो लागेन।
अँ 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 अँ
उसको माइला दाजु जो छ त्यो चाहिँ डालाहरू सबै छठ पूजाको लिन आयो मेरो घरमा, यहीँ आयो मेरै घरमा, कुरोकानी के छैन।
यहाँ आयो। अनि के गर्यो बुवा? अँ
अनि खोजौँ सबै चिज गरिसकौँ, गरेर अनि त्यही मात्रै चाहिँ ऊ हामीहरू चाहिँ थाक्यौँ, कहीँ भएन।
अँ
अनि त्यहाँदेखि मेरो छोरो जस्तो अमेरिकामा छ त्यसले चाहिँ सबै कुरो चाहिँ उहाँदेखि देखायो।
के पठाएछ अमेरिकाबाट छोराले? के पठाएको?
छोराले कहाँ बोर्डरमा गएर मान्छे लगाऊ, बोर्डरमा पक्र्नु त बोर्डरदेखि पार हुन्छ त्यो।
अँ
ए
अनि त्यसले चाहिँ गयो। अनि जाँदाखेरि त त्यहाँ त बोर्डरैमा पक्रेको हो नि त जोगबनीमा।
त्यहाँदेखि के भयो बुवा?
अनि त्यहाँदेखि लिएर आयो मलाई चाहिँ, त्यहाँदेखि चाहिँ यहाँ आइपुगेन।
जोगमुनी बोर्डरमा पक्रेको विराटनगरको।
हजुर। अनि त्यहाँदेखि यसले चाहिँ लिएर जाँदाखेरि उसले कहाँ गाडेको छ त हत्यारालाई पक्री गएर लिएर जाँदाखेरि यहाँ गाडेको छ भनौँ।
ए उसले देखायो, अघि बिहान देखायो ट्याङटिङ के अरे बिरिङ खोलाको पुलमुनि।
देखायो, आज बिहानमा देखायो पुलमुनि। आजै बिहान त हो त, अहिले त हो त।
कहिले देखायो?
अनि सुन्नु न बुवा, लास कस्तो अवस्थामा गाडेको थियो?
हजुर। लास चाहिँ उसले चाहिँ हानेको यहाँ हो, यहाँदेखि हानेर यहाँ निकालिदियो,
अँ
ए भनेपछि अगाडि पछाडिबाट हानेको चोट अगाडि आयो।
आयो। अनि त्यहाँदेखि त्यसलाई ऊ आयो, आएर अनि त्यहाँदेखि के काम गर्यो भने प्लास्टिक, कालो प्लास्टिक छ, कालो प्लास्टिकमा बेरो, बेरेर लामो खाल्टो खुनो, अनि त्यसमा चाहिँ लगाइदियो, बेरेको थियो।
अँ अँ अँ
त्यहाँदेखि
अनि पोको बाँधेर उहीँ लगेर राखो माथि मुनि।
पोको पारेको थियो भनौँ न। अँ अँ अँ
अनि यति यति गाडिदिएको थियो, धेरै छैन कि पानी आयो भने
ए जस्तै 2 फुट 2 फुट जति।
बगाउने हिसाबले गरेको। आज चाहिँ गएर हेर्दा छोरो चाहिँ मेरो गनाइसक्यो, देखिएन। अब त्यस ठाउँ जाने पनि कुरो भएन, तर बाध्यताले गइयो। अनि हत्यारालाई त्यहाँ पक्रेर आउँदाखेरि उसले चाहिँ मास्क लगाएको थियो।
अँ
मास्क लगाउँदाखेरि उसले चाहिँ पेट्रोल छेपेको, पेट्रोल छेपेर उसले आगो लगाउँदाखेरि यसको मास्क थियो, मास्कमा पेट्रोलको आगो, पेट्रोल आयो के, अनि यसो आगो लगाउँदाखेरि उसको मास्कमा पऱ्यो, यसो गर्दाखेरि अनि पोलो।
अँ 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 ए त्यहाँबाट
त्योबाट चिनिएको।
के बोल्यो?
चिनियो गाडीमा।
आगो लागेको थियो, आगो लागेको थियो।
हजुर त्यति हो देखेर।
ओहो हो,
गाडी आगो लाउँदाखेरि उसको पनि केही मात्रामा जलेको थियो।
उसको चप्पल पनि छुट्यो त्यहाँ
अँ
के छुटो?
हत्याराको।
अँ
अनि त्यसले यो पनि मास्क पनि भेट्यो, अनि यो हात पनि डह्रो।
अँ
ए हे हे,
अनि डर्दाखेरि पक्रेर ल्याएर अनि म लगेर अनुसन्धान गरेर त्यहाँ उखेलेको।
ओके, कारण के रहेछ तपाईँको छोरा र?
मलाई थाहा छैन, म न यहाँ बोल्नु, न कसैसित झगडा गर्नु, न कसैसित बाज्नु, कुनै साथीभाइसित छैन झगडा गरेको।
अँ अँ
र बोल्दा पनि राम्रो गरेर साथीभाइसित इमान्दार हो।
मान्छे इमान्दार हो क्या।
इमान्दार थियो केटा, इमान्दार थियो।
ल thank you.
पुलिसलाई हामीले त अहिले खुलाएको छैन, पुलिसले के के गरेर पुग्यो भनेर होइन। हामीलाई चाहिँ आउँदाखेरि अलि चिन्न बोलाएको, चिन्दाखेरि हाम्रै मान्छे रहेछ भन्ने पुष्टि हामीले गऱ्यौँ।
हजुर, जस्तो हत्यामा संलग्नले नै भनेको र आधारले प्रहरी पुगेछ।
अब पुलिसलाई त त्यही हो, त्यो यस्तो ठाउँ थियो क्या, जस्तो कस्तो भन्दाखेरि तपाईँको नि पुल माथिबाट बस्दाखेरि नदेखिने क्या ठाउँ, ठ्याक्कै पुल मुनि क्या, पुल मुनि हो त्यस्तो
हजुर, त्यो भएकोले गर्दाखेरि प्रहरीले सुराकी पाएको हो। यो उहाँ कहिलेदेखि हराउनु भएको थियो, केही जानकारी?
सुराकी पाएको। उहाँ आइतबार 9 गते।
9 गते आइतबारबाट, भोलि एक हप्ता हुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ चाहिँ यो घरको के कान्छो छोरो कि जेठो छोरो के?
उहाँ कान्छो छोरो हो।
हजुर, उहाँको अर्को दाजुभाइ कहाँ हुनुहुन्छ?
उहाँको दाजु एकजना विदेश हुनुहुन्छ, युएसए।
उहाँले विवाह गर्नुभएको छ सरोजले?
सरोज सर्मा विवाह गर्नुभएको छ, यही गत फागुनमा विवाह गर्नुभएको हो।
अस्ति भर्खर फागुनमा विवाह गर्नुभएको, अहिले अब यस्तो भयो।
हजुर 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 हजुर,
हुन्छ, धेरै धेरै के सुन्नुहुन्छ भने?
धन्यवाद।
टुक्का लाऊ लाऊ भने 9 बजे राति हामी टुक्का लाएर सुत्थ्यौँ। ब्याग लिएर हुर्र आउँछ, यहाँ पस्छ, यो भित्र पस्छ।
हजुर,
फेरि यसरी आधी घन्टा बस्दो रहेछ, के के कारण खुसी गर्छ, फुर्र ब्याग लिएर उता जान्छ, फेरि घुमेर आएर ब्याग लिएर फेरि यहीँ पस्छ। तिनजना।
को चाहिँ?
अब त्यो राति अब 12 बजेको राति के हो नि, अब बत्ती निभाइहाल्यो, छोरी भन्दा मारिदिन्छ, भित्र लुक, भित्रै हामी कोठा रोइहाल्यौँ।
ए अँ,
म भन्छु मलाई बोल्न दिएन, मलाई के गर्छ, हेरौँ त मान्छे, हेर्न पनि दिँदैन।
हजुर
जसको छोरा हरायो त बिजोग छ, मेरो नाति नै हराइरहेको छ, के म कहाँबाट आएको अहिले?
हजुर।
हिजो अस्तिदेखि बसिरहेको थिएँ, अहिले सुन्न बित्तिकै फेरि आएको। यो 3पल्ट ब्याग लिएर यही घरभित्र पस्छु, त्यो मान्छे यही घरभित्र पस्दो रहेछ।
कति रात?
भन्नाले सुनिल शाह कि होइन होइन, जो ब्याग लिएर भित्र पस्ने चाहिँ को हो?
म राति देख्ने म अनुहारै हेर्न पाइएन त।
ए को हो? अज्ञात छ म। हजुर,
राति अनुहार हेर्न पाए पो।
यो कहिलेको घटना?
यो तपाईँको शुक्रबारको
हजुर।
आइतबारको हौ, अस्ति आइतबार हराएको नि सरोज।
आइतबार।
होइन हौ,
दाइ, म यहाँ लाइभमा छु, त्यही ठाउँमा छु।
अस्ति रातिको हिजो दाइ अस्तिको राति हो।
एकैछिन ल, म कल गरिहाल्छु।
शुक्रबार हो।
हजुर हजुर।
अनि आज मलाई भन्छु, मलाई हेर्न दिँदैन, अब झ्याल पनि बन्द गरिदिन्छ, हेर्न दिँदैन म। अनि के भन्छ भने मारिदिन्छ त पुलिसले खबर आयो त ढोका तोड्ने सुत भन्छ मलाई नातिनी। अब के
जसले हत्या गर्यो त्यो मान्छे भनेको सोझो मान्छे हो क्या। जसले हत्या गर्यो नि त्यो मान्छे भनेको तपाईँको सोझो मान्छे हो। बाइक लिएर आउँथ्यो, बाहिर निस्किन्थ्यो होइन, यसो सोझो लाटो जस्तो थियो क्या मान्छे क्या। त त्यसले कसरी हत्या गर्यो भन्ने कुरा हामी यो माइदारको बासीलाई नै अचम्म पारिरहेछ क्या।
अहिले जुन हत्याको आरोपमा पक्राउ परेको व्यक्ति चाहिँ के नामको?
हजुर हजुर, उसको सरोज शाह।
दुईजना भनेको छ त नियन्त्रणमा लियो।
अनि
हत्या गर्ने सुनिल शाह।
सुनिल शाह हो।
हाम्रो मेरो दिदीको छोरो मर्ने चाहिँ सरोज कुमार शर्मा।
यो नाताले नजिक नजिक है?
होइन होइन,
ए तपाईँ हामी जस्तै आफन्तै त्यस्तो हो।
अनि सुन्नु, अनि अस्तिका दिन तपाईँको
छिमेकी, मामा भान्जा भन्थ्यो उसको, उहाँको त्यो केटाको बाउलाई नि हामीले दाजु दाजु भनेर भन्थ्यौँ।
सुनिल शाह जसले मार्यो नि ऊ फरार भयो बिहान। भुटेको भात खान्छु भनेर हिँडेको, खायो, खाएर अनि पिसा फेर्छु भनेर हिँडेको मान्छे बेपत्ता भयो। बेपत्ता भइसकेपछि अनि बाबुआमाले चाहिँ अनि केस गरेछन्,
जाहेरी दियो मेरो छोरा हरायो भनेर,
हरायो भनेर केस गरेछन्। अनि त्यसपछि अनि अब उसले आफै क्लियरली भनिदिइहाल्यो, अब मैले मारेको हो, यस्तो गरेको
भनेपछि लास यो ठाउँमा लुकाएको छ भनेर उसैले जानकारी गरायो।
उसैले जानकारी गरेर पुलिस उहाँसँग उसैसँग
अपराध गर्यो घटना, उसले त्यो कुरालाई स्यालेन्डर गरिसक्यो।
स्वीकार
हजुर हजुर। अनि यहाँको यो श्याम अनि उसको भान्जा, उसको बारेमा चाहिँ अब हामीलाई केही पनि थाहा छैन।
हजुर, उसले एक्लै मार्यो कि अरू पनि केही?
होइन नि,
उसले हामीलाई एकदम जानकारी छैन कतिजना थियो, त्यो कुरा जानकारी छैन। दुईजना चाहिँ एकदम दुईजना नियन्त्रण।
फरार भन्ने कुरा
यो घरको भान्जा
आशंकाहरू के कुराहरू रिजनहरू?
काठमाडौँ बस्ने मान्छे हो, दाइ अमेरिका छ होइन, काठमाडौँ घर किनेको छ, उतै बस्दै थियो एक दुई वर्षदेखि।
उतै बस्दै थियो, राम्रो
हिजो अस्ति छठ पूजाको लागि आएको होइन, के अरे दसैँमा आएको। अब 2-4 दिन बसेर छठ सकिहाल्छ, दीपावली सकेपछि जानु नि भनेर भन्नु। 11 गते उसको जाने कुरा थियो, 11 गते घर जाने कुरा थियो, 9 गते नै यस्तो खालको कुरा आएको, के अरे उहाँ जाने कुरा थियो, 9 गते।
अचम्म क्या यो केसै यो खोइ अचम्म लागिरहेको
सब चाहिँ कहाँ छ?
सब अब पोस्टमार्टम
अहिले भद्रपुरमा पोस्टमार्टममा लगेको छ, उहाँ प्रक्रिया कागजपत्रहरू त्यहाँ मिलाउँदैछ।
हजुर। अनि उनको जुन घटना घटायो अभियोक्ता भनौँ न, अब अभियोग अब उहाँको परिवारले चाहिँ के भन्दैछ अहिले यो विषयलाई?
घटना के भन्नु तपाईँको, अब उहाँहरूको बोल्ने स्थिति छैन। जति पनि तिनवटा, एउटा दुईवटा घर पुरै
यहीँ मात्रै तिनवटा घर होइन? हजुर,
केही छ र
दाइ? हामीले नि अलिक अगाडिदेखि नै सूचना दिएको कि, अगाडिदेखि नै सूचना दिएको हामी यो माथि शङ्का छ, उहाँहरूले अलिकति केयर गरिदिनु भएन क्या।
पुलिसले त्यसको छानबिनहरू गरेन
त्यति मजाले गरिदिनु भएन।
प्रशासनले के भन्नु थाहा छ तपाईँलाई? प्रशासनले के भन्यो भने अब हामी वाक्क भइसक्यौँ, अब हामी भनेको हामी टाउको छेक्ने जिउ छेक्ने मात्रै भनिरहेछ।
भनेपछि यो काहीँ न काहीँ केही शक्ति केन्द्रको आडमा नै यो कुराहरूलाई चाहिँ अलिकति डिसमिस गर्न खोजेको जस्तो यहाँहरूको बुझाइ।
जेसुकै होस् अब
त्यो आक्रोशले चाहिँ भोलि जे पनि हुनसक्छ उग्र रूप भन्ने कुरा यहाँहरूको
हजुर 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 हजुर।
4-5 वर्षदेखि अब फेरि अब त्यही हो,
किनभने हामीले सुरुदेखि भनेको उहाँहरूले त्यति याद गरिदिनु भएन क्या, त्यति याद गरिदिनु भएन यहाँ उहाँहरूले।